ईच्छाकामना गाउँपालिकाको किसानहरूको लागि आय आर्जन वृद्धि कसरी हुन्छ भन्ने सोचेर हामीले गाउँपालिकाबाट चाहिँ बाख्रा पालन व्यवसायलाई चाहिँ बढी चाहिँ जोड दिएको छ। खास गरी किसानहरूको आय आर्जन गर्नलाई चाहिँ यो बाख्रा पालन सजिलो, जहाँ तहीँ पनि हुने, यो पहाडमा पनि हुने, अलि समथर भागमा पनि हुने, यसले चाहिँ छोटो चाहिँ समयमा सबैलाई चाहिँ आयस्तर वृद्धि गर्न सजिलो हुने, यसको चाहिँ मासु पनि काम लाग्ने, सानो पाठापाठी नि काम लाग्ने, त्यसपछि यसको मलबाट चाहिँ किसानहरूलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ यो चाहिँ बालीका अन्न बालीको लागि पनि प्रयोग गर्न सकिने, यसले गर्दा अन्य युरिया मलहरूको पनि कम हुने। त्यही भएर हामी ईच्छाकामना गाउँपालिकाले चाहिँ किसानहरूलाई चाहिँ आयोजन वृद्धि होस् भनेर यो बाख्रा पालन प्रवर्धनको लागि चाहिँ बढी जोड दिएका छौँ र अहिले हामीले इच्छाकामनाको सबै वडामा बाख्रा पालनको लागि चाहिँ 50% यो खोर निर्माण गर्नको लागि हामीले सहयोग गरिरहेका छौँ भने वडा नम्बर 6मा चाहिँ पकेट बाख्रा पालन पकेट क्षेत्रको रूपमा विकास गरेर त्यहाँका सबै चाहिँ किसानहरूलाई 80% अनुदान दिएर चाहिँ हामीले बाख्रा खोरहरू निर्माण गरिरहेको छ।
कामना गाउँपालिका वडा नम्बर 6 को चाहिँ इन्द्रपानी कृषि समूहको अध्यक्ष र यसै सन्दर्भमा चाहिँ यहाँहरूले चाहिँ ईच्छाकामना गाउँपालिका र चाहिँ जिल्ला पशु शाखा कार्यालय भरतपुरबाट नै हामीलाई चाहिँ यो अनुदान र यो चाहिँ योजना चाहिँ हाम्रो हातमा चाहिँ सुम्पिदिनु भयो र हामीले चाहिँ निरन्तरता रूपमा चाहिँ हामीले एकमितिले हामी सबैजना साथीहरू मिलेर जति पनि समूह रहेका चाहिँ हिजोको दिनमा हामी चाहिँ समूह थिएन, तर आज चाहिँ अहिलेको अवस्थामा हामी समूह गठन गरेर हामीले समूह मार्फत नै उहाँहरूले चाहिँ हामीलाई चाहिँ योजना दिनुभएको छ र हामीले सम्भवतः छोटो समयमा पनि हामीले चाहिँ 14वटा चाहिँ हाम्रो इन्द्रपानी कृषि समूहको चाहिँ 14वटा खोर चाहिँ बनाउन हामी सफल भयौँ र त्यसको लागि चाहिँ यहाँ ईच्छाकामना गाउँपालिका र जिल्ला पशु शाखा कार्यालय र यहाँ जति पनि यहाँ पशु शाखामा कार्यरत चाहिँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले गर्न इच्छा हुनु भएको कारणमा हजुरहरूले केही वर्ष अर्को राहतहरू थपेर मर्मत अथवा कुनै कुरोहरू थपिदिनु भयो भने, बाख्राहरू थपिदिनु, बजेटहरू थपिदिनु भयो भने अझै यसलाई आकर्षित गर्न सक्छु कि भन्ने हाम्रो चाहना।